अब यो देश बोलेर होइन, गरेर देखाउनुपर्छ। अब यो देशमा ठुला ठुला आश्वासन र ठुला ठुला भाषणले होइन, काम गरेर देखाउनुपर्छ।
काठमाडौँ महानगरपालिकाको मेयर जुन बालेन शाह हुनुहुन्छ, उहाँ भए पछाडि काठमाडौँको एकदम मुहारै फेरिएको छ।
यसलाई सुन्दर बनाउनुपर्छ भनेर हरियाली विभाग अन्तर्गत त्यसमा नवराज थापा पनि हुनुहुन्छ, हरियाली विभागका प्रमुख, त्यसपछि इन्जिनियर घनश्याम पौडेल, उहाँहरू यहीँ आउनु भएको छ।
राम्रो काम गर्ने मान्छेलाई साथ सहयोग जसले पनि गर्छ र हामी पनि केही छैन, न हाम्रो यहाँ तलबको हो, न हामी यहाँ कुनै के हो। हामी राम्रो कामको लागि, राम्रो होस् भन्नको लागि हामी आफ्नो फुर्सदिलो समयमा हामी यहाँ आएर सरसहयोग गर्न तयार छौँ, गरिरहेछौँ।
कोटेश्वरको हाइवे पनि नजिक भएको भएर अनुगमन त म कहिले पारीबाट गर्छु।
अनुगमन गरिरहनु भएको छ अहिले। हजुर, कस्तो काम भइरहेछ भने?
कस्तो काम गरिरहेछ, कुन स्पिडमा काम गरिरहेछ, कसले के गरिरहेको छ। यो टाइलहरू सबै महानगरपालिकाबाट लिएर आएको मैले। यो दुबोहरू झन्डै तपाईँको 10,000 चान्चुन स्क्वायर फिट दुबो लागेको छ यहाँदेखि तलसम्म, यो पनि महानगरपालिकाबाट लिएर आएको। यो बोट बिरुवामा तपाईँको रङहरू यो पनि महानगरपालिकाबाटै लिएर आएको। त्यसपछि तपाईँको यो ट्री गार्डहरू यो पनि त्यहीँबाट लिएर आएको। यो कुर्सीहरू अहिले रङ लाग्दैछ देख्नु भएको छ, यो पनि महानगरबाटै लिएर आएको।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। नयाँ पोस्ट नेपालमा म मोहन श्रेष्ठ छु। आज हामी कोटेश्वर काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 32मा छौँ, जुन स्थानमा चाहिँ पार्क निर्माण हुने कार्य धमाधम भइरहेको छ र यो रुख बिरुवाहरूमा रङ्गरोहण लाउने काम भइरहेको छ र दुबोहरू यो बिछ्याउने काम भइरहेको देख्न सक्छौँ हामीले। यो र कुर्सीहरू राख्ने काम पनि धमाधम भइरहेछ, रङ्गरोहण भइरहेको देख्न सक्छौँ। यतिकैमा हामीले यहाँ उपस्थित हुनुभएका स्थानीय तथा माननीय सांसदज्यू सुनिल केसीज्यूसँग कुराकानी गरेका छौँ। उक्त कुराकानी प्रस्तुत छ। स्वागत छ सुनिल सर।
जय होस्।
जुन अहिले यो कोटेश्वर नजिकै पार्क बनिरहेछ नि, धमाधम दुबो बिछ्याउने काम भइरहेछ, यो कसरी भइरहेछ हजुर सर?
हजुर, यो चाहिँ सर्वप्रथम यो सरस्वती क्लब को सरस्वती वाटिका हो।
हजुर
संरचना चाहिँ पहिल्यै बनेको, यो फुटबलको स्ट्याचु, स्तम्भहरू, यो पोलहरू, यो संरचना चाहिँ पहिल्यै बनेको। तर बिचमा आइसकेपछि धेरै ग्याप भएर यहाँ ती लागु औषधको अड्डा, त्यसपछि फोहोर मैला झारी उम्रेर यहाँ बस्न सक्ने अवस्था थिएन, दिसा पिसाबदेखि लिएर हरेक कुराहरू थियो। त्यो भइसकेपछि त्यो होइन, हामी पनि यहाँभित्रको एउटा पहिला जिम्मेवार नागरिक, सँगसँगै एउटा सांसद पनि मेरो निर्वाचन क्षेत्र पनि भएको भएर र सरस्वती क्लबमा मेरो आदरणीय दाई, जसमा मैले समाजसेवा सिकेँ, उत्तम भण्डारी, हामी बसिसकेपछि त्यो होइन, अब यसको लागि चाहिँ हामीले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, छलफल गर्नुपर्छ र सम्बन्धित निकायलाई गएर त्यो जानकारी दिनुपर्छ भनेर त्यो चाहिँ मैले व्यक्तिगत रूपले, अब म त महानगरसँग धेरै कुराहरूमा जोडेर काम गरेको मानिस, अहिलेदेखिबाट मात्र होइन, पहिलादेखिबाट नै।
हजुर हजुर
अनि त्यो भइसकेपछि चाहिँ यसलाई सुन्दर बनाउनुपर्छ भनेर हरियाली विभाग अन्तर्गत त्यसमा नवराज थापा पनि हुनुहुन्छ, हरियाली विभागका प्रमुख, त्यसपछि इन्जिनियर घनश्याम पौडेल, उहाँहरू यहीँ आउनु भएको छ। अब यसलाई त्यो संरचना राम्रो बनाउनुपर्छ भनेर हामी 20 दिनदेखिबाट अहिले पानी परिरहेको छ, म स्टिल अहिले पनि यहाँ छु, दिउँसो पनि यहीँ थिएँ, बिहान पनि यहीँ थिएँ र अरू कामहरू विभिन्न बाहिर पनि सकाउँदै यसलाई चाहिँ सुन्दर सफा हराभरा पार्क बनाउनुपर्छ भनेर कोटेश्वरको हाइवे पनि नजिक भएको भएर अनुगमन त म कहिले पारीबाट गर्छु।
अनुगमन गरिरहनु भएको छ अहिले। हजुर, कस्तो काम भइरहेछ भने?
कस्तो काम गरिरहेछ, कुन स्पिडमा काम गरिरहेछ, कसले के गरिरहेको छ।
मेरो नाम अनुराज भण्डारी,
यहाँको स्थानीय हुनुहुन्छ?
मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, तर म यहीँ बस्छु।
कति वर्ष भयो यहाँ बस्दै आउनुभयो?
भयो होला धेरै, लगभग 20-25 वर्ष नै बढी भइसक्यो।
20-25 वर्ष बढी भइसक्यो।
20-25 वर्षदेखि नै यता बस्छु। अब गाउँ जाने आउने त भइ नै हाल्छ, तर जस पहिलादेखि नै म कोटेश्वरमै छु।
अहिले कोटेश्वर नजिकै है यो अहिले पार्क बन्दैछ होइन, एकदम चिटिक्क बनाएर रङ्गरोहण गरिरहेछ, देखिरहन सक्छौँ।
हजुर हजुर हजुर। यस्तो थियो यहाँ हजुरको लगभग 2 महिना 3 महिना अगाडिसम्म एकदम फोहोर फाल्ने ठाउँ, एकदम दुर्व्यसनी, एकदम यहाँ अहिले पनि तपाईँहरू यहाँ बारमा देख्न सक्नुहुन्छ, एकदम यहाँ लागु पदार्थहरू एकदम सेवन गर्ने यहाँ सिरिजहरू धेरै अहिले पनि कस्तो तस्तो छ। एकदम यो चाहिँ त्यो हिसाबको थियो। यहाँ फोहोर फाल्ने मान्छेहरू अलिकति त्यस्तै खालको गतिविधिहरू गर्ने खालको थियो। तर यहाँ लगभग यो 2.5-3 महिनादेखि यहाँ जब यो सरस्वती क्लबले चाहिँ पहिला सुरुमा यसलाई सरसफाइ गरेर वृक्षारोपणबाट सुरु भयो, त्यसपछि सँगसँगै महानगरपालिकाको सहयोगमा यहाँ यो दुबो बिछ्याउने, त्यसपछि गएर तपाईँको यो जुन उसको लागि यो होइन दुबो यो ट्रकहरू, त्यसै गरी यो पुरानो एकदम यो भाँचेको भएको बिग्रिएका कुर्सीहरू थियो, यो सबै अहिले हटाएर चाहिँ महानगरपालिकाको सहयोगमा सरस्वती क्लबको आयोजना र सरस्वती क्लबको मागलाई मध्यनजर गरेर महानगरपालिकाले सहयोग गरेर अहिले एकदम राम्रो खालको बस्नको लागि कुर्सीहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, यो दुबोहरू, त्यसपछि गएर वृक्षारोपणहरू अहिले पनि धमाधम फुलहरू रोपिँदैछ।
हजुर हजुर हजुर,
यो सम्पन्न भइसकेको छैन,
जुन यो दुबो छाप्ने काम भइरहेछ धमाधम।
सबै भइरहेको छ, धमाधम छ सबै। अब फुलहरू हामी क्रमिक रूपमा गर्दैछौँ, अब लगभग हुँदैछ, अब 10-15 दिनमा लगभग एकदम यो हुन पनि पहिलो चरणको काम सम्पन्न हुन्छ।
अहिले तपाईँसँग कुरा गर्दा गर्दै यो एउटै फुल हुनु हुँदैन भनेर पनि भनिरहेको थिएँ, किनभने समग्रमा यो तपाईँ हामीले तिरेको करको पैसा हो, बुझ्नुभयो भएन, कसैको गोजीको पैसा होइन, जनताले तिरेको करको पैसा।
हजुर हो,
र महानगरपालिकालाई मैले जानकारी दिएँ, महानगरपालिकाले हालिदिएको, तर कमसेकम त्यो त दुरुपयोग हुनु त भएन नि, सदुपयोग हुनु पऱ्यो नि त भनेर म कहिले 3-4 2-3 घन्टै बस्छु।
भएन।
हिजो 10-15 चोटि आएको थिएँ, आज 5-7 चोटि आइसकेँ। बिहान छिरेर बिहान यहीँबाट म 9-10 बजीसम्म यो टोरीहरू चाहिँ यहाँ राति तपाईँको मान्छेहरू यहाँ गेट नभएको कारणले गर्दा डुबोमा छिर्दिने, यहीँ बस्दिने, फोहोर गरिदिने भएपछि बिहान आएर हामीले डोरी बाँध्यौँ, म यहीँ छु भनेपछि कमसेकम यसलाई राम्रो बनाउन पाइयो भने यो सबैको लागि हित हुन्छ, यो सुन्दर पार्क भयो भने सबैको लागि राम्रो हुन्छ भन्ने त्यो उद्देश्यका साथ आज हामी तपाईँको यो बनाउँदै अगाडि बढेका छौँ।
हजुर, जुन यो महानगरको भिजन छ नि, जताततै हरियाली सुन्दर बनाइरहेछन्, यो विषयमा के छ हजुर विचार?
त्यही त, अब म त महानगरपालिकासँग धेरैसँग जोडिएको ठाउँ मान्छे, अस्ति केही 2 दिन 3 दिन अगाडिको मात्र कुरा गरौँ, मेरै निर्वाचन क्षेत्र रातो पुलबाट रातो रङ लगाएर हामी आफैले उद्घाटन गरेर म अहिले अगाडि रातो पुलमाबाट स्टार्ट गरेका थियौँ।
हजुर हो, रातो पहेँलो।
अहिले पहेँलो पुलमा पहेँलो लाग्यो, तपाईँको मिडियामा पनि आएको छ, कालो पुलमा कालो, सेतो पुलमा सेतो, रातो पुलमा रातो, जस्तै भने जस्तै गरेर विभिन्न ठाउँमा हामी आफै वृक्षारोपण गर्दै हिँडेका हुन्छौँ।
हो, हजुर
चराको घरहरू कोटेश्वरमा राखेका छौँ, यही नम्बर वडामा राखेका छौँ, विभिन्न ठाउँमा चराको गुण राख्दै पनि म आफै पनि हिँडेको छु।
हजुर
भनिसकेपछि म त अहिलेदेखिबाट मात्र होइन, पहिलादेखिबाट नै महानगरपालिकासँग जोडिएको, महानगरपालिकासँग राम्रो कर्मको जहिले पनि प्रशंसा गर्ने भएको भएर कमसेकम यसलाई सदुपयोग गर्न पाइयो भने चाहिँ सबैको लागि राम्रो हुन्छ। यो हरियाली बनाउन पाइयो भने, किनभने घरै घर छ, कङ्क्रिटै कङ्क्रिटको सहर भइसक्यो, खुल्ला ठाउँ छैन, रुख छैन बस्नको लागि, हो किन भन्नुहोस् त।
हो, छैन। हजुर
अब यो राम्रो भयो भने त अहिले तपाईँले जसरी मसँग अन्तर्वार्ता लिनुभएको छ, तपाईँ आएर लिन पनि सक्नुहुन्छ, हो किन?
हजुर हजुर हो,
अरू कोही मान्छेहरू, यो त पूर्वको नाका हो, उदयपुर, खोटाङ, ओखलढुङ्गा, इलाम, हरेक गाउँ जानेदेखि लिएर पूर्व जाने सबभन्दा मेन नाका हो, आउने मानिसहरूको लागि पनि सहज हुन्छ, शीतल ताप्नु भयो होइन, गरिबीमा बस्नको लागि पनि भयो भन्ने त्यो उद्देश्यका साथ यसलाई त्यो हरियाली बनाउनु पर्छ।
हो,
काठमाडौँ अब त्यो कङ्क्रिटै कङ्क्रिटको सहरले मात्र हुँदैन, अब खुल्ला स्पेस पनि चाहिन्छ, किनभने भूकम्पमा हामीले बुझ्यौँ नि त हो। भनिसकेपछि चाहिँ अहिले त्यो हामीले यसलाई पुनः संरचना अझ बन्न बाँकी छ कामहरू, जस्तै यो टाइलहरू सबै महानगरपालिकाबाट लिएर आएको मैले, यो दुबोहरू झन्डै तपाईँको 10,000 चान्चुन स्क्वायर फिट दुबो लागेको छ यहाँदेखि तलसम्म, यो पनि महानगरपालिकाबाट लिएर आएको।
हजुर
यो बोट बिरुवामा तपाईँको रङहरू यो पनि महानगरपालिकाबाटै लिएर आएको। त्यसपछि तपाईँको यो ट्री गार्डहरू यो पनि त्यहीँबाट लिएर आएको।
हजुर
यो कुर्सीहरू अहिले रङ लाग्दैछ देख्नु भएको छ, यो पनि महानगरबाटै लिएर आएको। यो विभिन्न ठाउँमा तपाईँका चाहिँ यो फुलका दसैँ र तिहारलाई टार्गेट गरेर, किनभने हाम्रो त सबैभन्दा ठुलो महान चाडपर्व हो नि त, हो यसलाई पनि टार्गेट गरेर चाहिँ हामीले सबै कुराहरू यो पछिल्लो चरणमा, पहिलो चरणमाथि संरचनाहरू बन्यो, स्तम्भहरू बन्यो, किनभने यो फुटबल क्लब हो, फुटबलकै स्ट्याचु तपाईँले देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
र त्यस पछाडि जस्तै हामीले यहाँ चाहिँ तपाईँको ती फलफुलका बिरुवा लगाएका छौँ, फलफुलका बिरुवा पनि छ, अर्को तपाईँको फुलहरू फुल्ने बिरुवाहरू पनि छन्, देखि लिएर पामहरू छ, धुपीहरू छ, अरू बिउ बोटहरू छ, रुखहरू छ।
हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि यो ती सबैको लागि हुन्छ। मेरो त्यो एउटा नारा छ, सामाजिक काम सबै एकै ठाउँ मिलेर गर्नुपर्छ। यो मेरो लागि मात्र पनि होइन, तपाईँको लागि मात्र पनि होइन, यो आम सबैको लागि हुन्छ भनिसकेपछि होइन लागौँ नि त, खट्यौँ नि त, यो समग्रमा सबैको लागि राम्रो हुन्छ भनेपछि हामी दिनरात नभनिकन यसरी तपाईँको खटेका छौँ।
चिटिक्क हुन्छ 10-15 दिनभित्रमा।
त्यतिकै अहिले नि अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 2 महिना अगाडि कस्तो थियो, अब अहिले त अब एकदमै त्यो सोचेभन्दा राम्रो भइ नै सकेको छ, तर पनि अझ केही भएको छैन, अझ धेरै हुँदैछ र हुन्छ पनि।
हजुर, यो बेन्चहरू कतिवटा राख्दै हुनुहुन्छ यहाँ?
यहाँ हाम्रो भित्र यो पार्कभित्र चाहिँ चारवटा यतापट्टि एक साइडमा चारवटा गरेर 8वटा छ। र अब किनभने जाडो महिना पनि आउन लागिरहेको हुनाले मान्छेहरूलाई अलिकति घाममा पनि बस्नको लागि भनेर यी ठ्याक्कै गेटकै बाहिरपट्टि अर्को चारवटा पनि त्यहाँ पनि छ, जम्मा अहिले 12वटा छ यहाँ।
हजुर, 12वटा छ। यो फुटपाथ देख्न सक्छौँ हामी होइन, कोटेश्वरको फुटपाथ एकदम ठुलो छ।
हजुर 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 हजुर
कस्तो लाग्छ हजुरलाई यो फुटपाथ?
एकदम। अब यहाँ हेर्नुहोस् न, यो कोटेश्वरको यस्तो चोकमा कहाँ मान्छेहरूलाई यसो कहिलेकाहीँ बुढाबुढी अथवा बच्चाहरूलाई यसो घुम्ने घुमाउने ठाउँ छैन, बस्नको लागि ठाउँ छैन। यहाँ तपाईँको एकदम बिहान मर्निङ वाक गर्न आउने, दिउँसो यसो टाइम पास गर्न आउने, आफ्नो चाहिँ स्वास्थ्यको लागि एकदम ख्याल गरेर यो हरियो परियोमा रमाउने मान्छेहरू एकदम यहाँ आउनलाई एकदम आउनुहुन्छ र हामीहरूलाई पनि एकदम खुसी लाग्छ कि कस्तो ठाउँमा अहिले चाहिँ यो सरस्वती क्लबको आह्वानमा सरस्वती क्लबको एउटा चाहिँ उसलाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले जुन सहयोग गरेर जो यस्तो चिटिचट्ट हरियाली भएको छ, एकदम खुसी लाग्छ।
अहिले पछिल्लो समय महानगरको काम हजुरलाई कस्तो लाग्छ?
होइन, ठिक छ, एकदम राम्रो छ। अब अहिले तपाईँको यो एउटा पार्कको विषयमा भयो, अर्को अब सडकको फुटपाथको विषयमा भयो र हरेक कुरा अब चाहिँ अरू जुन तपाईँको टहराहरूको विषयमा होइन, सबै कुरामा अहिले पछिल्लो अवधिमा जुन यो 2-3 वर्षको अवधिमा भन्दा पनि अझ विशेष अहिले पछिल्लो यो 79को स्थानीय चुनाव पछाडि आउनुभएको जनप्रतिनिधिले अब भन्नुपर्दा अहिले काठमाडौँ महानगरपालिकाको मेयर जुन बालेन शाह हुनुहुन्छ, उहाँ भए पछाडि काठमाडौँको एकदम मुहारै फेरिएको छ, एकदम खुसी लाग्छ हो।
मुहारै फेरिएको छ।
यस्तै खालको चाहिँ एउटा काठमाडौँ महानगरपालिका उहाँले हेर्नु होला अथवा उहाँको अधीनमा होला, यसै गरी देशभरि नै यस्तै खालको सबै ठाउँमा चाहिँ यस्तै काम हुने गर्ने जनप्रतिनिधिहरूको आवश्यक छ।
जुन यो कुर्सीहरू कतिवटा राख्नु भएको छ यो पार्कमा?
यहाँ कुर्सीहरू 12वटा, बाहिर 4वटा, यो भित्र 8वटा, पर पनि छ।
12वटा छ। हजुर हजुर
तपाईँले भित्ता भित्तामा सायद तपाईँले खिच्नु पनि भइसक्यो होला।
हजुर।
हामीले डाँडामा तपाईँको दुबोहरू रोपेका छौँ, बाहिरबाट हेर्दा पनि आकर्षक देखिन्छ, तपाईँले पनि लिन सक्नुहुन्छ। अब यो ग्रिलहरूमा सबै रङ लगाउँदैछौँ, त्यहाँ अब हामीले त्यहाँ प्लास्टर गर्दैछौँ, यो भित्ताहरू पनि प्लास्टर गर्दैछौँ। भनिसकेपछि समग्रमा सबैको लागि राम्रो हुन्छ भनेर कुर्सी, टेबल, दुबो सबै नै रोप्दै अझ कामहरू बाँकी छ, अझ कामहरू थोरै केही बाँकी छ। यसलाई पुनः संरचना दिइसकेपछि फेरि तपाईँसँग यसै गरी यही पार्कमा बसेर डिबेट गरौँ।
जताततै अहिले पूर्व पश्चिम जहाँ गए पनि, जहाँ जुन ठाउँमा गए पनि अहिले काठमाडौँको मेयर जस्तो पो नेता हुनु पर्यो भन्छ नि।
त्यो त राम्रो कर्मको प्रशंसा गरेका हुन् जनताले। अब यो देश बोलेर होइन, गरेर देखाउनुपर्छ। अब यो देशमा ठुला ठुला आश्वासन र ठुला ठुला भाषणले होइन, काम गरेर देखाउनुपर्छ। जनताले डेलिभरी पाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ हामी दिन रात नभनिकन जसरी खटेका छौँ, यो त जनताले मूल्याङ्कन गर्छ नि त, जनताले मन पराउनुहुन्छ नि त। अहिले हामीले यो गरेको काम मैले तपाईँलाई अघि पनि भने, यो कसैको नि व्यक्तिगतको लागि गरिएको होइन, यो समग्रको लागि, नेपाली जनताकै लागि। किनभने यो कोटेश्वर भनेको, यो नाका भनेको कस्तो ठाउँ भने यो एयरपोर्ट हो भित्रको, सबभन्दा पहिला पर्यटक ठोकिने ठाउँ हो।
हो,
अनि हामीले कस्तो दृश्य देखाउने भन्नुहोस् त, पर्यटकलाई के देखाउने? पहिला पर्यटक त्यहाँबाट बाहिर निक्लेपछि ओहो काठमाडौँ भनेको जस्तो रहेछ है भन्ने मेसेज त पार्नु पर्यो नि त। यो देश त पर्यटकहरूले पनि धेरै सम्भावना भएको देश हो भनेपछि हाम्रा यी कुराहरू धेरै जोडिन्छन्। अब यहाँ रोजगारका कुराहरू आउँछ, काठमाडौँ महानगरपालिकाले यत्रो मानिसहरूलाई रोजगार दिइरहेको छ। हिजो फुटपाथ उठायो भन्नेहरूलाई मेरो जवाब छ कि उहाँहरू रोजगार काम गरिरहनु भएको छ। हाम्रै तपाईँको ती सरस्वती वाटिकामा सबैजना मिलेर काम, यसमा रोजगारका कुराहरू आए, कामका कुराहरू आए, यो सबैको लागि हुने भयो भनेपछि मैले अघि भनेको जस्तो गरेर सामाजिक काम सबै एकै ठाउँ, यस्ता कुरामा सबैजना हातेमालो गरौँ। पहिला जसले जतिसुकै चाहिँ भने पनि पार्टी होइन, पहिला देश हो, जनता हो, अनि त्यसपछि पार्टीका कुराहरू धेरै पछि आउँछन्। यस्ता कुरामाथि सबैले हातेमालो गरेर काम गर्न सकियो भने समग्रमा यो सबैको लागि फाइदा हुन्छ।
हस्, धन्यवाद सर।
हस्, thank you so much.
जुन नेता शिक्षित हुनुपर्छ कति लाग्छ?
एकदम एकदम शिक्षित त हुनैपर्छ। शिक्षित भएन भनेदेखि त तपाईँको एउटा कुरो शिक्षित पनि हुनु पर्यो, उनलाई भिजन हुनु पर्यो मेन कुरा। शिक्षित भएन भने भिजन नहोला। भिजन भइसकेपछि, शिक्षित भइसकेपछि र उसलाई राम्रो काम गर्नलाई, राम्रो काम गर्ने मान्छेलाई साथ सहयोग जसले पनि गर्छ। र हामी पनि केही छैन, न हाम्रो यहाँ तलबको हो, न हामी यहाँ कुनै के हो। हामी राम्रो कामको लागि, राम्रो होस् भन्नको लागि हामी आफ्नो फुर्सदिलो समयमा हामी यहाँ आएर सरसहयोग गर्न तयार छौँ, गरिरहेछौँ।
अहिले जनताको लागि खटेको हो मेयर, अहिले जनताको लागि अगाडि जनताको हितमा काम गरिरहनु भएको हो मेयर साहबले।
हजुर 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 हजुर, एकदम एकदम गर्नुभएको छ। यस्तै यहाँ काठमाडौँ महानगरपालिकाको अब मेयर साहबले गर्नुभएको छ, उहाँले अब यसै गरी नै सबै जनताहरूको साथ सहयोग चाहिँ उहाँले पाउनुहुन्छ। यस्तो यो देशभरि नै एउटा चाहिँ प्रधानमन्त्री हुन्छ अथवा राष्ट्रपति हुन्छ अथवा अरू जनप्रतिनिधिले यो बराबरको काम गर्यो भने यो हाम्रो देश नेपाल एकदम सुन्दर शान्त हुन्छ।
त्यो भ्रष्टाचारको देश भइसकेको छ भन्छ नि।
एकदम एकदम यो तपाईँको 20-50 वर्ष अगाडिदेखिको यो राजनीति हेर्ने हो भने त यो सोचिसक्नु नै छैन, एकदमै दिक्क लाग्ने। त्यही भएर धेरै युवाहरू चाहिँ विदेश पलायन हुनको कारण त्यो पनि हो। देशमा अब राजनीति बढी भयो, अब सबैजना हामी आफ्नो ठाउँमा राजनीतिको त अलिअलि कसैमा आस्था त हुन्छ, तर अब नेताहरू होइन सबै त्यस्ता त छैनन्। अब केही मान्छे, केही नेताहरू राम्रो पनि हुनुहुन्छ होला, तर राम्रोलाई पनि गर्ने वातावरण भएन र एउटा विकृतिको रूपमा राजनीति एकदम फोहोरी खेल हुँदै गयो। त्यसको लागि चाहिँ अब एकदम राजनीतिक दलहरू पनि सोचिनुपर्छ र सँगसँगै युवा जो हामी जस्तो युवा चाहिँ एक भएर पार्टीको ठाउँ आफ्नो आस्था पार्टी आफ्नो छ, तर कामको लागि राम्रोको लागि चाहिँ एकदम सबै जुटेर चाहिँ अगाडि बढ्न आवश्यक देख्छु म।
अन्तिममा के भन्न चाहनुहुन्छ महानगरको कामप्रति?
ठिक छ, एकदम खुसी लाग्यो। महानगरपालिकाले यहाँ मात्रै नभएर चाहिँ काठमाडौँमा सबै ठाउँमा हुँदैछ। यसै गरी अझ अझ चाहिँ यो राम्रो कामको लागि चाहिँ हामी चाहिँ युवा अथवा जनताहरू हामीले आफ्नो ठाउँबाट गर्न पर्ने सहयोग गर्छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, यसरी नै जनताको मन जित्दै जानुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।